साथीहरू, कसैको मन जान्नका लागि तीन तरिकाहरू हुन्छन्, तर यी तीनै तरिकाहरूलाई बुझ्नु अति आवश्यक छ। यदि तपाईले यी तीन तरिकाहरूलाई बुझ्नुभयो भने तपाई कसैको पनि मनको कुरा सजिलोसँग जान्न सक्नुहुन्छ र बुझ्न सक्नुहुन्छ। उसो भए यसलाई एक भगवान बुद्ध कथाको माध्यमबाट बुझौँ कि कसरी तपाई अरूको मनको कुरा जान्न सक्नुहुन्छ र बुझ्न सक्नुहुन्छ। धेरै समय पहिलेको कुरा हो। एउटा सानो गाउँ थियो। त्यो गाउँमा दुई भाइ बस्दथे। जेठो भाइ अन्धो थियो, जसकारण ऊ सधैँ घरमै बसिरहन्थ्यो र कान्छो भाइ खेतीपाती गर्थ्यो। तर खेतमा धेरै जनावरहरू आउनाले सबै बाली नष्ट हुन्थ्यो, जसकारण कान्छो भाइ धेरै चिन्तित भएको थियो। तब उसलाई एउटा जुक्ति आयो। एक दिन उसले सोच्यो, खेतबाट यी जनावरहरूलाई भगाउनका लागि किन म आफ्नो दाईको मद्दत नलिउँ? दाई अन्धो हुनुहुन्छ। यदि उहाँ खेतमा बसिरहनु भयो र जनावरहरूको आवाज सुनेपछि उहाँले जोरले कराएर उनीहरूलाई भगाउन सक्नुहुन्छ, जसले गर्दा हाम्रो बाली जोगिन सक्छ। त्यसैले उहाँलाई म खेतमा राख्छु। यो सब सोचेपछि उसले आफ्नो खेतमा एउटा सानो झुपडी बनायो र आफ्नो अन्धो दाईलाई त्यो खेतमा राखेर भन्यो, दाई, यदि कुनै जनावरको आवाज सुन्नुभयो भने तपाई जोर जोरले कराउनुहोला। यो सुनेर ती जनावरहरू यहाँबाट भाग्नेछन् र हाम्रो बाली नष्ट हुनबाट जोगिनेछ। जेठो भाइले आफ्नो कान्छो भाइको कुरा मान्यो र ऊ त्यस दिनदेखि खेतमै बस्न थाल्यो। जब पनि कुनै जनावरको आवाज उसलाई सुनिन्थ्यो, ऊ तुरुन्तै जोर जोरले कराउन थाल्थ्यो, जसले गर्दा त्यो जनावर उसको खेतबाट भाग्थ्यो। जसले गर्दा त्यो जनावर उसको खेतबाट भाग्थ्यो। यसो गर्दा गर्दै धेरै दिन बितिसकेका थिए। तब एक दिन उसको खेतमा एउटा हरिण भाग्दै आयो र त्यो खेतको बाँध तोडेर त्यहाँबाट भाग्यो। तर त्यही हरिणको पछि पछि एक राजा पनि त्यो खेतमा आइपुगे। तब राजाको नजर त्यो अन्धो भाइमा पर्यो। राजाले त्यो व्यक्तिलाई भने, हेर, म यहाँ एउटा जनावरको पछि पछि आएको छु। हेर, म यहाँ एउटा जनावरको पछि पछि आएको छु। के तिमीले त्यो जनावरलाई यहाँ देखेका छौ? यसमा त्यो व्यक्तिले भन्यो, हे राजन, म त अन्धो छु, मैले कसरी कुनै जनावरलाई देख्न सक्छु? तर म तपाईँलाई यति भन्न चाहन्छु कि जुन जनावर मेरो खेतबाट भागेको छ त्यो तपाईँको लागि उपयुक्त छैन। तपाईँ त्यसको पछि आफ्नो समय त्यसै खेर फालिरहनु भएको छ। राजा त्यो अन्धो व्यक्तिको कुरा सुनेर अचम्ममा परे। उनी सोच्न थाले कि यो त अन्धो छ, फेरि यसलाई कसरी थाहा भयो कि जुन हरिण म खोज्दैछु त्यो मेरो लागि लायक छैन? यो अन्धो व्यक्तिले मलाई कसरी भन्न सक्छ? तब राजाले त्यो अन्धो व्यक्तिलाई भने, कतै तिमी मलाई झुट त बोलिरहेको छैनौ? एकातिर तिमी अन्धो छु भन्छौ र अर्कोतिर जुन जनावर यहाँबाट भाग्यो त्यो मेरो लायक छैन त्यो पनि भनिरहेका छौ। यसमा त्यो अन्धो व्यक्तिले भन्यो, हे राजन, जसलाई तपाईँ हरिण सम्झिरहनु भएको छ वास्तवमा त्यो हरिण होइन, बरु हरिणी हो र त्यो पनि गर्भवती छ। र जहाँसम्म मलाई थाहा छ, मैले कहिल्यै कुनै राजाले गर्भवती हरिणीको शिकार गरेको सुनेको छैन र यही कारणले म तपाईँलाई भनिरहेको छु कि त्यो हरिणी तपाईँको लायक छैन। तपाईँ त्यसको पछि आफ्नो समय व्यर्थ नफाल्नुहोस्। यो सुनेर राजा झन् अचम्ममा परे। उनी सोच्न थाले कि आखिर यो अन्धो मान्छेले कसरी थाहा पाउन सक्छ कि त्यो हरिणी हो र गर्भवती पनि छ। राजाले केही बेर सोचेपछि आफ्नो सेनापतिलाई भने, सेनापतिजी, मलाई त्यो जनावर जिउँदो चाहिन्छ, किनभने मलाई यो पत्ता लगाउनु छ कि के त्यो हरिणी हो र के त्यो गर्भवती छ। किनकि यो अन्धो मान्छेले धेरै विश्वासका साथ भनिरहेको छ र मलाई यो कुराको पुष्टि गर्नु छ। यदि त्यो हरिणी भई र गर्भवती पनि भई भने त्यो हाम्रो शिकारको लायक छैन, किनकि हामी त एउटा हरिणको पछि लागिरहेका थियौँ। त्यसैले जाऊ र पत्ता लगाऊ कि त्यो हरिणी हो कि होइन।
सेनापतिले राजाबाट आज्ञा लिएर अगाडि बढे र केही बेरपछि फर्केर आउँदा राजालाई भने, हे राजन, यो अन्धो मान्छेले भनेको सबै कुरा बिल्कुल सही हो। त्यो एक हरिणी नै हो र त्यो गर्भवती पनि छ। यो सुनेर राजा आश्चर्यचकित भए। उनलाई बुझ्न गाह्रो भयो कि आखिर अन्धो मान्छेले कसरी पत्ता लगाउन सक्छ कि त्यो जनावर हरिणी हो र गर्भवती पनि छ। कसरी एक अन्धो मान्छेले यो देख्न सक्छ? यो कसरी जान्न सक्छ? आखिर उसलाई यो कसरी थाहा भयो? यस्ता धेरै प्रश्नहरू अब राजाको मनमा उब्जिन थाले। अब राजाले यो निश्चित गरे कि मलाई यो कुराको गहिराईसम्म पुग्नु नै छ कि आखिर यो अन्धो मान्छेले त्यो जनावर हरिणी हो भनेर कसरी जान्छ। यो सोचेर राजा त्यो अन्धो मान्छेको छेउमा गए र भने, हेर, मलाई यो त थाहा छैन कि तिमी साँच्चै अन्धो हौ कि होइनौ, तर म तिमीसँग एउटा कुरा जान्न आएको छु। के तिमी मेरो प्रश्नको सही सही जवाफ दिन्छौ? यसमा त्यो अन्धो व्यक्तिले भन्यो, हे राजन, तपाईँ जे सोध्न चाहनुहुन्छ मसँग सोध्न सक्नुहुन्छ। म तपाईँलाई बिल्कुल साँचो साँचो जवाफ दिनेछु। यसमा राजाले भने, हेर, एकातिर तिमी अन्धो छु भन्छौ र अर्कोतिर तिमीले यो पनि भनिदियौ कि जुन जनावरको पछि म लागेको छु त्यो एक हरिणी हो र त्यो पनि गर्भवती छ। आखिर तिमीलाई यो कसरी थाहा भयो? तिम्रो खेतमा अरू जनावर पनि त आउँदा हुन् र यहाँबाट अरू जनावर पनि त हिँड्दा हुन्, फेरि तिमीले यो कसरी अनुमान लगायौ? तब त्यो अन्धो व्यक्तिले राजालाई भन्यो, हे राजन, तपाईँ जुन हरिणीको पछि लागिरहनु भएको थियो त्यही हरिणी जब मेरो खेतमा आई, त्यसको गति र भाग्ने आवाजबाट मलाई यो महसुस भइसकेको थियो कि यो एक हरिणी हो र मेरो खेतको बाँध धेरै सानो छ, त्यसको उचाइ धेरै छैन। यदि कुनै हरिण भएको भए त्यो बाँध सजिलै नाघेर जान्थ्यो, तर त्यो हरिणीले यो बाँध तोडेर भागेकी हो र यदि उसले यो बाँध उफ्रिएर पार गर्ने प्रयास गरेको भए त्यसले उसको बच्चालाई खतरा हुन्थ्यो र यही कुराबाट मैले पत्ता लगाएँ कि ऊ गर्भवती छ। त्यसैले ऊ धेरै माथि उफ्रिनुको सट्टा मेरो खेतको बाँध तोड्दै भागिन्। यसमा राजाको मनमा अर्को प्रश्न उठ्यो। राजाले भने, तर तिमीलाई कसरी थाहा भयो कि त्यो हरिणी नै हो र अरू कुनै जनावर पनि त आउन सक्थे? यसमा त्यो अन्धो व्यक्तिले भन्यो, हे राजन, म दिनभरि बिहान बेलुका यहीँ बसिरहन्छु र मेरो सुन्ने शक्ति धेरै तेज छ। म अनुमान लगाउन सक्छु कि कुन जनावर मेरो खेतमा आएको छ र त्यसैको आधारमा म जोड जोडले कराउँछु ताकि त्यो मेरो खेतबाट भागोस् र मेरो बालीलाई नष्ट नगरोस्। राजा त्यो अन्धो मान्छेको यो जवाफ सुनेर पूर्ण रूपमा सन्तुष्ट भए। उनी मनमनै सोचिरहेका थिए कि मान्छे अन्धो भए पनि यो त ठुलो ज्ञानी देखिन्छ, यो मान्छेबाट केही न केही काम लिनुपर्छ। यो विचार लिएर राजा त्यहाँबाट आफ्नो महलतिर फर्किए। राजमहल पुगेपछि राजाले त्यो अन्धो व्यक्तिलाई भने, तपाईँ त ठुलो ज्ञानी व्यक्ति हुनुहुन्छ, तपाईँलाई कुनै पनि कुराको पत्तो सजिलै लाग्छ। आज मैले तपाईँलाई यहाँ बोलाउनुको कारण यो हो कि म तपाईँलाई मेरी पत्नी पतिव्रता छिन् कि छैनन् भनेर जान्न चाहन्छु। यसमा त्यो अन्धो व्यक्तिले भन्यो, हे राजन, यो कस्तो प्रश्न हो? यसमा राजाले भने, मैले तपाईँसँग बिल्कुल उचित प्रश्न गरेको छु, मलाई यो प्रश्नको उत्तर दिनुहोस्। यसमा त्यो अन्धो व्यक्तिले भन्यो, हे राजन, यो सबै कुरा छोडिदिनुहोस्। तपाईँको विवाह भएको यति वर्ष बितिसक्यो र अब तपाईँको यो कुरा किन जान्न चाहनुहुन्छ? तपाईँको मनमा यस्ता प्रश्न किन उठिरहेका छन्? यसमा राजाले जिद्दी गर्दै भने, हेर्नुहोस्, तपाईँले मलाई यो प्रश्नको उत्तर त दिनै पर्छ। यदि तपाईँले मलाई यो प्रश्नको उत्तर दिनु भएन भने म तपाईँलाई मृत्युदण्ड दिनेछु। राजाको मुखबाट यो कुरा सुनेर त्यो अन्धो व्यक्तिले भन्यो, हे राजन, यदि तपाईँ यो प्रश्नको उत्तर चाहनुहुन्छ भने त्यसका लागि तपाईँले मेरो एउटा काम गर्नुपर्छ। राजाले भने, भन, मलाई के काम गर्नुपर्छ? यसमा व्यक्तिले भन्यो, यसका लागि तपाईँको पत्नीलाई मसँग कोठामा एक्लै छोड्नुपर्छ। त्यो अन्धो व्यक्तिको यो कुरा सुनेर राजा सुरुमा त रिसाए, तर फेरि केही सोचेपछि उनले त्यो व्यक्तिको कुरा माने र आफ्नो सेनापतिलाई आदेश दिए, सेनापतिजी, यो व्यक्ति र मेरी पत्नीलाई एक कोठामा केही बेरको लागि एक्लै छोडिदिनुहोस्। सेनापतिले ठिक त्यस्तै गरे। अब राजाकी पत्नी र अन्धो मान्छे एउटा कोठामा बन्द भइसकेका थिए। तब त्यो अन्धो मान्छेले राजाकी पत्नीलाई भन्यो, मलाई तपाईँलाई छुनु छ। यो कुरामा रानी धेरै रिसाइन् र त्यो अन्धो मान्छेलाई उनले समातेर पिट्न थालिन्। कहिले हातले, कहिले खुट्टाले त कहिले पछारेर। यसरी उनले त्यो अन्धो मान्छेलाई खुब पिटिन्। त्यसपछि कुनै तरिकाले त्यो अन्धो मान्छे आफ्नो ज्यान बचाएर त्यहाँबाट भाग्यो र ऊ राजाको छेउमा पुगेर भन्यो, हे राजन, तपाईँको पत्नी पतिव्रता छैनन्। यो कुरा सुनेर राजा धेरै रिसाए र राजाले आफ्नो तरबार निकालेर सिधा आफ्नी पत्नीतिर गए र रिसाएर रानीलाई भने, रानीजी, आज म जे पनि प्रश्न तपाईँसँग गर्नेछु त्यसको मलाई साँचो साँचो जवाफ दिनुहोस् र यदि तपाईँले एक शब्द पनि झुटो बोल्नुभयो भने म तपाईँको टाउको अहिले नै छिनाइदिनेछु। तब राजाले अगाडि भने, मलाई भन्नुहोस् के तपाईँ पतिव्रता हुनुहुन्छ कि हुनुहुन्न? यसमा रानीले भनिन्, हे राजन, तपाईँले मलाई ज्यानबाट मार्नु भए पनि हुन्छ, तर म पतिव्रता होइन। राजा यो कुरा सुनेर धेरै खुसी भए, किनभने त्यो अन्ध मान्छेले भनेको सबै कुरा बिल्कुल साँचो थियो। यो कुरा सुनेर राजा तुरुन्तै त्यो मान्छेको छेउमा पुगे र भने, तिमीलाई कसरी थाहा भयो कि मेरी पत्नी पतिव्रता छैनन्? यसमा त्यो अन्ध मान्छेले भने, हे राजन, यो त सिधा कुरा हो। मैले तपाईँको पत्नीलाई यति मात्र भनेको थिएँ कि मलाई तपाईँलाई छुनु छ र यो कुरामा उनी यति रिसाइन् कि उनले रिसमा आएर मलाई लात मुक्काले पिट्न थालिन् र कुनै महिलाले अर्को पुरुषलाई कसरी छुन सक्छिन्? तर उनले केही नसोची ममाथि लात मुक्का बर्साउन थालिन्। त्यो पनि त एक किसिमको छुनु नै भयो र एक पतिव्रता नारीले कहिले पनि परपुरुषलाई छुदिनन्। जब मैले उसलाई छुनको लागि भनेको थिएँ तब उसले मलाई अस्वीकार गर्न सक्थिन्, तर उनले त मलाई पिट्न सुरु गरिन् र हेर्दा हेर्दै उनले मेरो पुरै शरीर छोइन्। अब तपाईँ नै भन्नुहोस्, यस्ती स्त्री कसरी पतिव्रता हुन सक्छिन्? यसमा राजाले भने, तिमी त ठुलो ज्ञानी देखिन्छौ। ल ठिक छ, मेरो एउटा अर्को प्रश्नको जवाफ देऊ। यदि तिमीले मलाई यसको सही जवाफ दियौ भने म तिमीलाई यहाँबाट जान दिनेछु, म तिमीलाई रोक्दिनँ। यसमा त्यो अन्धो मान्छेले भन्यो, हे राजन, यसका लागि त मलाई तपाईँको आमाको छेउमा जानु पनि आवश्यक छैन। म तपाईँलाई अहिले नै भन्न सक्छु कि तपाईँ कसको सन्तान हुनुहुन्छ। तर त्यसअघि म चाहन्छु कि तपाईँ मसँग एक वचन गर्नुहोस् कि तपाईँ ममाथि रिसाउनुहुन्न। राजाले भने, म तिमीसँग वचन गर्छु, म तिमीमाथि रिसाउने छैन। त्यसपछि त्यो अन्धो मान्छेले राजालाई भन्यो, हे राजन, तपाईँ आफ्नो पिताकै पुत्र हुनुहुन्छ, तर तपाईँमाथि एक कन्जुस सेठको छाया परेको छ। यो सुनेर राजा धेरै रिसाए र तुरुन्तै तरबार निकालेर आफ्नी आमाको छेउमा पुगे। त्यहाँ पुगेपछि उनले आफ्नी आमालाई भने, आमा, मलाई साँचो साँचो भन्नुहोस् के म आफ्नै पिताको पुत्र हुँ कि होइन? यदि तपाईँले मलाई सही सही भन्नु भएन भने म यही आफ्नो प्राण त्याग्नेछु। मलाई भन्नुहोस्, सत्य के हो? यसमा राजाकी आमाले भनिन्, छोरा, त आफ्नै पिताको पुत्र होस्, तर तमाथि एक कन्जुस सेठको छाया परेको छ। जब म एकपटक नुहाइसकेपछि ऐनामा आफ्नो अनुहार हेरिरहेको थिएँ, तब त्यो ऐना पछाडि मलाई एक कन्जुस सेठ देखियो र त्यसैको छाया तमाथि परेको हो। यो सुनेर राजा धेरै खुसी भए र तुरुन्तै दौडेर त्यो अन्धो मान्छेको छेउमा पुगे र भने, तिमीलाई कसरी थाहा भयो कि ममाथि एक कन्जुस सेठको छाया परेको छ? यसमा त्यो मान्छेले भन्यो, हे राजन, तपाईँले मसँग धेरै प्रश्नहरू सोध्नुभयो, जसको जवाफ मैले तपाईँलाई सही सही दिएँ। यदि कुनै अरू राजा भएको भए मलाई यसको बदलामा धेरै इनाम मिलिसकेको हुन्थ्यो, तर अहिलेसम्म तपाईँले एक फुटेको कौडी पनि दिनुभएको छैन। यही कुराबाट मैले अनुमान लगाएँ कि तपाईँ धेरै कन्जुस हुनुहुन्छ। यो कुरा सुनेर राजा जोर जोरले हाँस्न थाले र भने, तिमी जे माग्छौ म तिमीलाई अवश्य दिनेछु, तर मलाई यो बताऊ कि तिमीलाई कसरी थाहा हुन्छ कि कुन कुरा सही हो र कुन गलत? तिमी कुनै पनि कुराको यति सटिक र सही जवाब कसरी दिन सक्छौ? यसमा त्यो अन्धो मान्छेले भन्यो, हे राजन, म त त्यतिकै पनि अन्धो छु। यदि मेरा आँखा हुन्थे भने म कसैको पनि मनको कुरा धेरै सरलताले जान्न सक्थेँ। मनको एउटा भाषा हुन्छ र यो भाषा मानिसको शरीरको व्यवहारको रूपमा देख्न सकिन्छ। उसको आँखाबाट, उसको ओठबाट, उसको काम गर्ने तरिकाबाट, उसको क्रियाकलापबाट पत्ता लगाउन सकिन्छ कि उसको मनमा के चलिरहेको छ। त्यसको आधारमा हामी कसैको पनि मनको कुरा जान्न सक्छौँ। तर म त अन्धो छु, म देख्न सक्दिनँ, त्यसैले म क्रियाकलापबाट हेर्छु। यदि मलाई कुनै कुरा जान्नु छ भने अर्को मान्छेलाई केही काम दिनुपर्छ, जसमा त्यो व्यक्तिले कस्तो प्रकारले काम गर्छ, कुन तरिकाले त्यो काम गर्छ, त्यसैको आधारमा म पत्ता लगाउन सक्छु कि उसको मनमा के चलिरहेको छ र के सोचिरहेको छ। त्योभन्दा पहिले तपाईँले आफ्नो मनलाई एकाग्र गर्नुपर्छ, शान्त गर्नुपर्छ र आफ्नो मनलाई वर्तमानमा ल्याउनुपर्छ। तब मात्र तपाईँ त्यो व्यक्तिको यी सबै क्रियाकलापमा ध्यान दिन सक्नुहुन्छ, उनीहरूलाई बुझ्न सक्नुहुन्छ। अन्यथा यदि तपाईँ विगतका घटनाहरूमा व्यस्त हुनुहुन्छ, भविष्यका योजनाहरूमा व्यस्त हुनुहुन्छ भने तपाईँ त्यो व्यक्तिको हावभावमा कहिले ध्यान दिन सक्नुहुन्न र कहिले यो बुझ्न सक्नुहुन्न कि आखिर त्यो व्यक्तिको मनमा के चलिरहेको छ, ऊ के सोचिरहेको छ। तपाईँले देख्नुभएको होला कि यस्ता धेरै ठुला सन्त महात्माहरू छन् जो धेरै शान्तिले तपाईँलाई हेर्छन् र तपाईँलाई हेरेर यो बताइदिन्छन् कि तपाईँको मनमा के चलिरहेको छ, तपाईँ उनीहरूबाट के जान्न आउनुभएको छ। र यसको सबैभन्दा ठुलो प्रमुख कारण यही हो कि उनीहरूले तपाईँलाई पढ्न सक्छन्, तपाईँलाई बुझ्न सक्छन्, तपाईँको मनको कुरा जान्न सक्छन्, किनकि उनीहरूको मन एकाग्र छ, शान्त छ र यही कारण हो कि उनीहरू तपाईँको मनको कुरा धेरै सरलताले बुझ्छन्। साथीहरू, आजको यो कथा तपाईँलाई कस्तो लाग्यो कमेन्टमा बताउन नभुल्नुहोला र कृपया यस च्यानललाई सब्सक्राइब गरिदिनुहोला र आगामी दिनमा यस्तै नयाँ सन्देशमूलक कथा लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्म आफ्नो ख्याल राख्नुहोस्। धन्यवाद।